नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा म आज बताउन चाहन्छु केवल तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि कार्तिक महिनाको भविष्य के कस्तो खालको योगहरू रहेको छ त। यति बेलाको समयमा अमेरिकन सरकारले EDB 2026 तपाईँ हाम्रो लागि सार्वजनिक गरिसकेको अवस्था छ। के तपाईँ अमेरिका जाने चाहना छ? तपाईँको राशि मिथुन राशि छ। तपाईँको राशिको नाम अनुसारबाट वा तपाईँको नक्षत्र अनुसारबाट तपाईँको लागि कुन कुन दिनहरू शुभ रहेको छन् त, अर्थात् तपाईँको लागि कुन दिनहरू खराब छन्, ती खराब दिनहरूमा त्यस्ता कार्यहरू कुनै पनि प्रकारका शुभ कार्यहरू, यात्राहरू, शुभ कार्यहरू कुनै पनि चिजहरू गर्दै नगर्नुहोला। हो, यही विषयवस्तुको बढी पाटोमा तपाईँको लागि आजको भिडियोमा विशेष प्रकारका खुलासा र विशेष प्रकारका सूत्रहरू तपाईँको माझमा सेयर गर्न चाहन्छु। यो भिडियो तपाईँको लागि निकै रोचक हुनेवाला छ र जुन विषयवस्तु तपाईँले कहीँ कतै पनि यस्तो खालको नक्षत्रसँग सम्बन्धित शुभ प्रकारका दिनहरू र अशुभ प्रकारका दिनहरू तपाईँलाई कहीँ कतै पनि आउँदैन। जुन अशुभ भनिएका दिनहरूमा तपाईँले केही सावधानी भने तपाईँले पक्कै राख्नुपर्ने हुन्छ। जुनसुकै कारोबारहरू खर्च होस् या कुनै पनि प्रकारका विषय यात्रा होस्, कुनै पनि कष्टहरू होस्, केही सरसामग्री हराउने कुराहरू, नोक्सान हुने कुराहरू होस्, टुट्ने फुट्ने यी यावत कुराहरू, स्वास्थ्य सम्बन्धी कुनै पनि विषयवस्तुपट्टि पाटोमा यी दिनहरू कुनै पनि विषयवस्तु मैले तपाईँलाई भन्छु, ती दिनहरू तपाईँले सावधानीहरू राख्नै पर्ने हुन्छ। अगाडि बढ्न चाहन्छु, ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयवस्तुको जानकारी पहिलो झलकमा आउनुहोस्। यहाँको लागि दोस्रो स्थानमा भने मङ्गल ग्रह विराजमान छन्। त्यसै गरी यहाँको लागि चतुर्थ स्थानमा भने केतु ग्रह विराजमान छन्। त्यसै गरी पञ्चम स्थानमा भने सूर्य ग्रह र बुध ग्रह विराजमान छन् र छैटौँ स्थानमा भने शुक्र ग्रह विराजमान छन्। त्यसै गरी यहाँको लागि नवौँ स्थानमा भने शनि ग्रह विराजमान छन्। दशौँ स्थानमा भने राहु ग्रह र बाह्रौँ स्थानमा भने देवगुरु बृहस्पति विराजमान छन्। यी त भए ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयवस्तुको जानकारी तपाईँको लागि तपाईँको राशिको स्वामी के हो भन्ने कुरा पहिला सुरुमा सबैभन्दा बुझ्नुपर्ने जरुरी रहन्छ। एकदमै धेरै यो इम्पोर्टेन्ट रहन्छ। तपाईँको मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी भनेको बुध ग्रह हो, जुन कुमार हो, युवराज हुन् हो। यो कारक ग्रह कहाँ कहाँ गएर गोचर गर्दैछन् भन्ने विषयवस्तुले सबैभन्दा महत्त्वपूर्ण प्रकारको अर्थ राख्ने गर्दछ। हो, तपाईँको लागि यो लग्नेशको स्वामी अथवा तपाईँको राशिको स्वामी पञ्चम स्थानमा त्यो पनि गएर शुक्राचार्यको घरमा गएर त्यो पनि फेरि सूर्यसँग गएर बसेर बुधादित्य नामक राजयोग बनाइरहेको अवस्था छ। यो तपाईँको लागि सबैभन्दा सकारात्मक प्रकारको योग हो। यो खालको योगले तपाईँलाई कस्ता कस्ता केही चिजहरूमा शुभ बनाउन सक्छ भन्दाखेरि तपाईँ बुद्धि विवेकसँग जोडिएर काम कार्य गर्ने विषयवस्तुमा तपाईँलाई शुभ रहनेवाला छ। तपाईँको लागि यसले एक्स्ट्रा माइन्डहरू, एक्स्ट्रा टेक्नोलोजीहरू, यस्ता विविध प्रकारका टेक्निकल कुराहरू, कुनै पनि शब्दहरू होस्, कुनै पनि प्रकारका लजिकहरू होस्, कुनै पनि विषयवस्तुको तार्किकहरू होस्, यस्ता खालका विविध प्रकारको विषयवस्तुमा महत्त्वपूर्ण प्रकारको अर्थ यो कारक ग्रहले लग्नेशले राख्ने गर्दछ। लग्नको स्वामी पञ्चम स्थानमा जानु भनेको तपाईँको लग्न बलियो छ। त्यो कारणले गर्दा तपाईँ कतिपय कुराहरू तपाईँ प्राप्त गर्नको लागि तपाईँलाई सहज बनाउनेवाला छ यो कार्तिक महिनामा तपाईँलाई। किनभने तपाईँको लागि बृहस्पतिको पोजिसन पनि तपाईँलाई फेरि सुख स्थानमा दृष्टि देखिँदैछ। यसले पनि घर बचाउने काम गर्दैछ। यसको स्वामी र यसको स्वामी भनेको तपाईँको लागि चाहिँ एउटै हो, जुन बुध ग्रह हो र जुन सुखको स्थानको घरमा देवगुरु बृहस्पतिको पाँचौँ चरणको दृष्टि पनि रहनु, लग्नको स्वामी मित्रको घरमा गएर त्यो पनि गएर बस्नु, त्यो पनि गएर सूर्य ग्रह कमजोर भएर बुध ग्रह चाहिँ सँगै गएर बस्नु योगले भने तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँलाई एक्स्ट्रा माइन्डहरू अगाडि बढ्न सक्ने खालको भिजनकोपट्टि पाटो तपाईँलाई क्रिएट गर्दछ। तर यहाँको लागि महिनाको सुरुवाती चरणकोपट्टि पाटोमा भने 9 गतेसम्म भने तपाईँको शिरमा नै मङ्गल ग्रह छन्। हो, मङ्गल ग्रह कस्तो खालको कारक ग्रह त भन्दाखेरि यो मङ्गल ग्रह तपाईँको लागि अलिकति एउटा फायर तत्त्वको कारक ग्रह, एग्रेसिभ भावहरूको कारक ग्रह तत्त्व हो, केही झै झमेलाको कारक तत्त्व हो, यो लिक्विड सम्बन्धीको कारक तत्त्व हो, हैन, विवादकोपट्टि पाटोहरूकोमा आउन सक्ने खालकोपट्टि पाटोको कारक ग्रह पनि हो। हाम्रो शरीरमा हेर्नुपर्दा ब्लड सर्कुलेसनको कारक ग्रह पनि यो मङ्गल ग्रह हो र यो आफूभन्दा साना उमेरले भाइ पर्न सक्ने, हैन, त्यो खालको प्रतिनिधित्व गर्न सक्ने कारक ग्रह पनि मङ्गल ग्रह हो। र यो मङ्गल ग्रह भनेको यसको घर कहाँ हो त भन्दाखेरि एउटा त यसको जुन आय स्थान हो र अर्को यहाँको लागि छैटौँ स्थानको कारक ग्रह। यो तपाईँ धन स्थानमा गएर यहाँको लागि कार्तिक महिनाको 9 गते पछाडि घर परिवर्तन गरेर गइसकेपछि दोस्रो स्थानमा गएर निचो हुनेछ। तपाईँको लागि दोस्रो स्थानमा गएर निचो हुँदाको समयकोपट्टि पाटो मङ्गल ग्रहले तपाईँको लागि बोलीकोपट्टि पाटोबाट तपाईँ गरेर खान सक्ने खालका फिल्डमा तपाईँ रहनुहुन्छ वा तपाईँ वाणीसँग सम्बन्धित प्रकारको फिल्डको काम गर्नुहुन्छ वा तपाईँ टिचिङ शिक्षण पेसाकोपट्टि पाटोमा तपाईँ रहनुहुन्छ हैन। यस्ता विषयवस्तुकोपट्टि पाटोमा छ भने तपाईँ केही कुराबाट होसियारपूर्वक तपाईँ अगाडि बढ्नुपर्ने तपाईँको लागि यो रहन्छ। किन भन्दाखेरि बाढीको स्थानमा रहनु भनेको तपाईँलाई मुख सम्बन्धीको केही सामान्य समस्या आउँछ, एउटा स्वास्थ्य सम्बन्धीको समस्या आउँछ, दाँतहरू केही टन्सिलहरू यी विविध प्रकारका विषयवस्तुले समस्याहरू आउन सक्छ। अर्को भने यहाँको लागि तपाईँको लागि यसले बोलीकोपट्टि पाटोबाट राम्रो बोल्न खोज्दा खोज्दै केही कुराहरू टङ स्लिप भएर पनि केही कुराहरू कडा खालका शब्दहरू केही प्रहार आफै हुन सक्ने त्यस्तो खालको व्यक्तित्वको कारणले गर्दा पनि ग्रहले तपाईँ आफ्नो व्यक्तित्वमाथि केही प्रश्न चिन्हहरू उठाउन सक्ने खालको योग रहन सक्छ। यो कुरामा तपाईँले एकदम ध्यान दिनुपर्ने खालको योग चाहिँ तपाईँ मिथुन राशि भएका प्यारा महानुभावहरू तपाईँको लागि रहने गर्दछ। यो मङ्गल ग्रहले तपाईँ आफूभन्दा साना भाइहरूसँगकोपट्टि पाटो होस् या तपाईँको लागि आफन्त नातागोता इष्टमित्रहरूसँग सम्बन्धकोपट्टि पाटोमा केही दरार ल्याउन सक्दछ अथवा तपाईँ केही सँगै बसिरहन सक्ने खालको सङ्युलमा बसिरहन सक्ने खालको भावनाहरू अलिकति यसले ल्याउँदैन। र धन सम्पत्तिकोपट्टि पाटोमा तपाईँलाई के भन्दाखेरि धनस्थानको स्वामी त्यो पनि आफ्नो घरबाट यहाँको लागि चौथो स्थान धनस्थानको स्वामी को चाहिँ चन्द्रमा ग्रह भयो र आय स्थानको स्वामी चाहिँ आफ्नो घरबाट चौथो स्थानमा गएर त्यो पनि निचो भएर बसेको छ। केही आम्दानीको स्रोतहरूको पाटोमा चाहिँ तपाईँको लागि चाहिँ आउन त आउँछ, धन सम्पत्ति नआउनु त होइन, तर तपाईँलाई कोही कसैले विश्वास गरेर दिँदाखेरि केही कुराहरूमा फस्न सक्छ, नोक्सानी हुन सक्छ। यो कुरामा तपाईँले सावधानी भने पक्कै राख्नुपर्ने खालको योग रहन्छ। यहाँको लागि त्यसै गरी चतुर्थ स्थान भनेको केतु ग्रह छन् यहाँ हैन। केतु ग्रहको भूमिका के रहने गर्दछ भन्दाखेरि यो एउटा डिट्याचमेन्टको कारक ग्रह हो। किनभने राहु ग्रह भन्ने ग्रहबाट अथवा यो घरबाट सातौँ स्थानमा बस्छ। किन सातौँ स्थानमा बस्छ भन्दाखेरि यो यसलाई 1 मान्यो, 2 मान्यो, 3 मान्यो, 4 मान्यो, 5 मान्यो, 6 मान्यो, 7 मान्यो भनेको ग्रहबाट सबैभन्दा टाढा बस्न सक्ने, डिट्याचमेन्ट भएर बस्न सक्ने, दूरी भएर बस्न सक्ने कारक ग्रह भनेको केतु ग्रह हो। यसले गर्दा तपाईँको लागि चाहिँ सुख स्थानमा गएर बस्नुले तपाईँलाई केही दूरीहरू बढाउन सक्छ। कोसँग बढाउन सक्छ भन्दाखेरि तपाईँ यो त सुख सुविधाको हाउस हो, एउटा सुख सुविधाबाट तपाईँलाई वञ्चित हुन सक्छ अथवा तपाईँलाई दूरी बढाउन सक्छ। यो एउटा पारिवारिक हाउस हो। परिवारमा केही कुराहरूबाट तपाईँ सामान्य केही कुराहरू बहस हुँदा पनि तपाईँ अलिकति छुट्टै तरिकाले गएर अलिक बस्न सक्नुहुन्छ। सबै ठाउँको यहाँ गुचुमुक्क भएर बसेको छ भने तपाईँ अलिकति छुट्टै तरिकाले अलिकति पर 1-2 मिटर जति पर गएर अलिकति छुट्टै तरिकाले तपाईँ गएर बस्न सक्नुहुन्छ वा तपाईँ टाढा बस्न सक्नुहुन्छ परिवारहरूभन्दा होइन, अथवा कामको सिलसिलाले होस्, देश विदेशका कुराले होस्, कुनै पनि यस्तो खालको योगहरू रहन सक्छ। अथवा तपाईँ परिवारको पाटोमा तपाईँ समाजमा अथवा सर्कलमा महत्त्वपूर्ण प्रकारको काम गर्दै जाने क्रममा पनि तपाईँको विचारहरू, धारणाहरू अलिक कतिपय कुराहरू फरक भएर पनि टाढा बस्न सक्नुहुन्छ। तर तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँ गीत सङ्गीतकोपट्टि पाटोमा तपाईँ रहनुहुन्छ भने तपाईँको लागि यसले केही कुराहरूबाट भने बोलीकोपट्टि पाटो अलिकति यसको स्पिडकोपट्टि पाटो यो समयकोपट्टि पाटोमा चाहिँ तपाईँका ती फिल्डहरू जुन साङ्गीतिक फिल्डहरू पनि तपाईँलाई केही कुराहरूबाट चाहिँ अलिकति कमी हुन सक्छ। कामको व्यस्तताले होस् वा तपाईँको फिल्डको व्यस्तताले होस्, ती कलाकारिताकोपट्टि पाटोमा गीत सङ्गीतकोपट्टि पाटोमा चाहिँ तपाईँले अलिकति कम दिन सक्ने अथवा तपाईँले अलिकति बढी मेहनत गर्नुपर्ने खालका योग चाहिँ तपाईँ मिथुन राशि भएका प्यारा महानुभावहरू तपाईँको लागि बन्नेवाला छ जुन कार्तिक महिनाको लागि। तर यहाँको लागि पञ्चम स्थानमा लग्नको स्वामी पञ्चम स्थानमा छ हैन, आफ्नो घरबाट पञ्चम स्थानमा आएर बसेको छन्, पञ्चम भावमै आएर बसेको छ भने यहाँको पञ्चम स्थानमा आएर बसेको छ। सूर्य ग्रह बुधादित्य योग बनेको छ। पढाइ लेखेकोपट्टि पाटोमा लाग्नुहुने महानुभावहरूको लागि चाहिँ तपाईँको लागि यो समय केही राम्रो छ। तर यो स्थानको स्वामी भनेको शुक्र ग्रह हो, तर यो स्थानको कारक ग्रह भनेको शुक्र ग्रह र जुन एउटा 12औं स्थानको कारक ग्रह शुक्र ग्रह। तर यो महिना सुरुवात हुँदाको समयमा कहाँ गएर बस्दिँदैछ? छैटौँ स्थानमा आएर बस्दिँदैछ। छैटौँ स्थान भनेको यहाँको लागि रोगको हाउस हो, ऋणको हाउस हो, शत्रुसँग सम्बन्धीको हाउस हो। शत्रुलाई पनि तपाईँले यो समयकोपट्टि पाटोमा चाहिँ हाँसी हाँसी मिलाई मिलाई तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, उहाँहरूसँग तपाईँ काम लिन सक्नुहुन्छ भन्ने खालकोपट्टि पाटो चाहिँ तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू तपाईँको लागि यो कुरा चाहिँ अवश्य हो। तर पञ्चम स्थानमा बुधादित्य बनिँदैछ। शिक्षाको पाटोमै केही कुराहरूबाट तपाईँले सकारात्मक प्रकारको मोडहरू पनि लानुहुनेछ।
तर केही कुराको अलिकति स्पिड पनि भन्यो भने कम हुन सक्नेछ। एउटा त तपाईँलाई चाहिँ समयको कुराले कारणले गर्दाखेरि अथवा केही समय तपाईँको यो पढाइ लेखाइ शिक्षा सम्बन्धी यही विविध प्रकारको विषयवस्तुमा कम समय दिनुभएको र अकस्मात तपाईँले समय दिनुपर्ने भएको हुनाले तपाईँको टाइम टेबल र सेड्युल अनुसारबाट नमिल्न सक्ने भएको कुराले गर्दा पनि तपाईँको लागि यो कुरामा अलिकति केही कमी कमजोरी वा स्लोपनहरू आउन सक्ने खालको टार्गेट रहन सक्छ भने स्वास्थ्य सम्बन्धी केही सामान्य समस्याहरू आउन सक्छन्, झन् पेट सम्बन्धी कुराहरू, केही ग्यासका कुराहरू, यस्ता खालका केही कुराहरू चाहिँ तपाईँलाई गडबडी हुन सक्छन्। यो कुरामा तपाईँले सावधानी भने राख्नै पर्ने हुन्छ। तर यो स्थानमा बसिरहेको बुध ग्रहले घर परिवर्तन गर्दैछन्। यो बुध ग्रह भनेको कुमार हुन्, युवराज हुन् र जुन यो बुध ग्रहले एउटा बैंकिङसँग सम्बन्धित सेक्टर हेरिन्छ, अर्को यसले यहाँको लागि एकाउन्टेन्टको कुराहरू हेरिन्छ भने यसले बुध ग्रहले पत्रकारिताको जर्नलिजमको कुराहरू हेरिन्छ भने गणितको कारक ग्रह पनि हर हिसाबलाई एकदमै चुस्त दुरुस्त राख्न सक्ने खालको कारक ग्रह पनि बुध ग्रह। र यो कारक ग्रह चाहिँ घर परिवर्तन गरेर जुन छैटौँ स्थानमा जान्छ र जब तपाईँको लग्नको स्थान छैटौँ स्थानमा आउनु भनेको चाहिँ यहाँको लागि कार्तिक महिनाको 11 गते वृश्चिक राशिमा जानेछन्। वृश्चिक राशि मण्डलमा बुध ग्रह प्रवेश गरिसकेपछि तपाईँको छैटौँ स्थानमा बुध ग्रह हुनु भनेको चाहिँ तपाईँको लागि चाहिँ के कुरामा राम्रो हो त भन्दाखेरि तपाईँको लागि यो स्थानमा बुध ग्रह रहनु भनेको बैंकिङसँग सम्बन्धित प्रकारका हर हिसाबहरू बैंकले पनि तपाईँलाई गएर चाहिँ केही विश्वास गर्न सक्छ, अथवा तपाईँभन्दा अर्को दोस्रो व्यक्तित्व कोही कुराहरूले डकुमेन्टहरू कतिपय कुरा पेस गर्न पर्ने हिसाबले पनि अरूलाई भन्दा सहजै खालको काम यो बेलाको टाइममा बन्न सक्छ। यो कुरामा तपाईँले एकदम धेरै ध्यान दिनुपर्ने हुन्छ किनभने तपाईँ वैदेशिक यात्राको पट्टि पाटोमा जान चाहनुहुन्छ, ती कुराको डकुमेन्टहरू, कागजपत्रहरू अथवा तपाईँलाई एकाउन्टेन्टको हर हिसाबको कुराहरू देखाउन चाहनुहुन्छ भने त्यो बेलाको समयमा तपाईँले अवश्य पनि अगाडि बढाइहाल्नु होला। जहाँ तपाईँलाई कार्तिक महिनाको 9 गते पछाडि मङ्गल ग्रह धनस्थानमा जानु र त्यस पछाडिको टाइममा तपाईँलाई बुध ग्रह 11 गते पछाडि चाहिँ वृश्चिक राशिमा यो स्थानमा जानुले केही काम कार्यहरू अलिकति स्पिड बढाउन सक्छ। योपट्टि पाटोमा यो समयमा तपाईँ अवश्य पनि अगाडि बढ्नुपर्ने एउटा घडी रहने नै छ। तर यहाँको लागि यो स्थानमा गएर बुध र शुक्र ग्रह सँगसँगै गएर 11 गतेबाट यहाँलाई 20 गतेसम्म पुरा पुरी यहाँ स्थानमा रहने गर्दछ। जुन स्थानमा रहँदा तपाईँको लागि चाहिँ यसले चाहिँ तपाईँलाई चाहिँ शत्रु मधुमाथि तपाईँसँग आएका जुन पौखे जोरीहरू खेल्न आएका व्यक्तिहरूलाई पनि यसले हाँसी हाँसी दिन सक्छ। तपाईँ जस्तो मोड लिन चाहनुहुन्छ त्यस्तै मोडमा लिन सक्नुहुन्छ। किन भन्दाखेरि बाणीको स्थानमा मङ्गल ग्रह छ, रोग ऋण शत्रुको हाउसमा भने शुभ ग्रहहरू छन्। यसले गर्दा तपाईँलाई शत्रुहरूमाथि पनि तपाईँ जाइलाग्न नचाहने र आइहाल्न चाहँदैन अन्तिम घडीमा मात्रै जाइलाग्न सक्ने त्यस्तो तरिकाको तपाईँ विजय हुन सक्ने खालको यो तपाईँलाई रहन सक्नेवाला छ। फाइनेन्सियल हिसाबले तपाईँलाई सपोर्ट गर्नेवाला छ। तर तपाईँको लागि 11 गते पश्चात चाहिँ भने स्थानान्तरण परिवर्तनको योग छ। तपाईँ एक ठाउँमा बस्नुहुन्छ भने अर्को ठाउँमा जान सक्नुहुन्छ। कर्मको सिलसिलाले होस्, कामको सिलसिलाले होस्, जागिरका सिलसिलाले होस्, पेसा व्यवसायका सिलसिलाले होस्, तपाईँलाई स्थानान्तरण परिवर्तनको योग छ कार्तिक महिनाको जब तपाईँको लागि यहाँ 11 गते पश्चात भने यहाँको लागि यो पट्टि पाटोमा तपाईँलाई वैदेशिक को पट्टि पाटो पनि तपाईँलाई बनिरहेको अवस्था छ। तर यो स्थानमा पनि शुक्र ग्रह सँगसँगै गएर बसिरहन्छन्, तर शुक्र ग्रहले पनि घर परिवर्तन गर्नेवाला छन्। तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि शुक्र ग्रह त यहाँको लागि भौतिक विलासिताको कारक ग्रह हो र यो तपाईँलाई एउटा व्यय स्थानको कारक ग्रह हो, अर्को यहाँको लागि पञ्चम स्थानको कारक ग्रह हो। त्यो पनि तपाईँलाई केन्द्रमा गएर बस्नुले भने तपाईँलाई विशेष राम्रो रहन सक्छ। यो महिनाको पार्टी पाटोमा तपाईँलाई वैदेशिक यात्राका योगहरू रहन सक्छन्। कहिलेबाट जान्छ भन्दाखेरि कार्तिक महिनाको 21 गतेबाट वृश्चिक राशि छोडेर धनु राशि मण्डलमा जान्छन्। तपाईँलाई सेयर बजारले राम्रो प्रकारको योगहरू बनाउन सक्नेछ, कारोबारहरू राम्रो मिल्नेवाला छ। यहाँलाई ट्रेकिङसँग सम्बन्धित, टुरिज्मसँग सम्बन्धित व्यवसाय पनि तपाईँलाई राम्रो रहन सक्ने खालको योग छ। होटेल लाइन सम्बन्धीपट्टि पाटो पनि तपाईँलाई राम्रो रहन सक्नेछ। मेडिकल लाइन सम्बन्धी सेक्टर पनि तपाईँलाई राम्रो रहन सक्नेछ। IT engineering sector पनि राम्रो रहन सक्नेछ। कलाकारिताको सेक्टर, गीत सङ्गीत सोच यस्तो खालको विषयवस्तुमा लाग्नुहुने महानुभावलाई राम्रो छ। पत्रकारिता जगतमा लाग्नुहुने महानुभावलाई नि राम्रो रहिरहेको परिस्थिति छ। के कुरामा तपाईँलाई के कुरामा ध्यान दिनुपर्छ भन्दा यो स्थानको स्वामी भनेको देवगुरु बृहस्पति हो। तर आफ्नो घरबाट छैटौँ स्थानमा अथवा यहाँको लागि 12औँ स्थानमा गएर बसेको छ, व्यय स्थानमा गएर बसेको छ भने तपाईँको लागि चाहिँ यो समयको पट्टि पाटोमा चाहिँ रिलेसनको कुराहरूमा होस्, दाम्पत्य जीवनको कुरामा भने तपाईँले ध्यान दिनुपर्ने हुन्छ। यो कुरामा केही दूरीहरू बढ्न सक्छन् वा केही डिस्कसहरू, केही विवादका पोइन्टहरू आउन सक्छन्। तपाईँ सकभर कम बोलेर अगाडि बढ्नुपर्ने हुन्छ। प्रेम प्रसङ्ग अथवा रिलेसनमा पनि यस्तो केही कुराहरू आउन सक्छन् है, त्यो कुरामा झन् ध्यान दिनु पर्ने खालको योग चाहिँ तपाईँको लागि रहन सक्छ भने।
तपाईँको लागि नवौँ स्थानमा धर्म स्थानमा गएर शनि ग्रह बसेको छ। तपाईँको बुबासँग सम्बन्धको दूरीहरू बढ्न सक्छ। यसले यहाँको लागि भौगोलिक दूरी होस् वा मानसिक दूरी होस्, कुनै पनि योगहरू रहन सक्छ। तपाईँ बुबाबाट अलिकति असन्तुष्टि हुन सक्नुहुन्छ। धर्म कर्म कतिपय कुरामा गएर तपाईँलाई लजिक चाहिन्छ, तार्किक निर्णय चाहिन्छ, कुन टेक्निकल कुराहरू तपाईँलाई केसँग गएर सम्बन्ध हो, यसले भन्नु खोजेको कुरो के हो, यो कुरा तपाईँलाई गएर ठेट आधिकारिक लजिकहरू चाहिने भएको हुनाले के कुरा तपाईँ चाहिँ अलिकति समाजसँग भन्दा अरूसँग भन्दा भिन्न प्रकारको सोचहरू भिन्न प्रकारको व्यक्तित्वमा तपाईँ रहने हुन्छ। तर यहाँको लागि दशौँ स्थानमा भने राहु ग्रह छन् र दशौँ स्थानको राहु ग्रहलाई भने ज्योतिषशास्त्रमा शुभ नै मान्छ, तर काम कर्मको बढी बाटोमा अलिकति समस्या बनाउन सक्छ। किनभने राहु ग्रहले काम तपाईँ अलि हतपतमा अलि लतपत तरिकाले गर्न सक्ने खालको योग तपाईँको लागि बनाउने गर्दछ जुन स्थानमा राहु ग्रह छन् भने यहाँको यो स्थानको स्वामी भनेको देवगुरु बृहस्पति हो, आफ्नो घरबाट तेस्रो स्थानमा, तर यहाँको व्यय स्थानमा जाँदैछन्। जुन खालको योगले पनि तपाईँलाई वैदेशिक यात्राको योगहरू बनाउनेवाला छ र बनिरहेको अवस्था छ। तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई विदेशको यात्राहरूको योगहरू बनिरहेको अवस्था छ। यदि तपाईँ भिसा लगाउन चाहनुहुन्छ भने तपाईँलाई मैले यो भिडियोको पाटोमा केही दिनहरू भन्छु, त्यो दिन तपाईँलाई खराब, केही दिनहरूको पाटो चाहिँ तपाईँलाई धेरै शुभ छन्। ती दिनहरूमा तपाईँले जुनसुकै शुभ कार्य गर्न सक्नुहुन्छ। तपाईँ इडिबी अथवा 2026 को लागि यति बेलाको समयमा जुन आवेदन खुल्ला भइसकेको छ, योपट्टि पाटो पनि तपाईँलाई चाहिँ भने यो महिनाकोपट्टि पाटोमा ती दिनहरू गर्न सक्नुहुन्छ जुन दिनहरू खुलासा गर्न चाहन्छु भने यहाँको लागि व्यय स्थानमा गएर देवगुरु बृहस्पति छन्। बृहस्पतिले तपाईँलाई चाहिँ वैदेशीतिरकोपट्टि पाटो इम्पोर्ट एक्सपोर्टसँग सम्बन्धित प्रकारका विषयवस्तुहरू राम्रो मान्न सक्छ। तपाईँलाई आफ्नो परिवार, आफ्नो सेक्टर, साथीहरूसँगभन्दा बाहिर व्यक्तित्वबाट बढी सपोर्ट मिल्न सक्छ होइन। अलिक बुद्धि विवेकपूर्ण गरेर काम गर्नुपर्ने हुन्छ। चतुराइपनहरू तपाईँमा अलिकति बढी तपाईँले देख्न सक्छन्, जुन कुराले गर्दा तपाईँ आफै नाफा गरेर चुतको सम्याद फुतको भने जस्तो भएको लजिकहरू रहन सक्छन्। केही चिज पाउनु खोजेको तर केही चिज गुमाउन सक्नुहुन्छ, तर विवेक प्रयोग गर्नु होला, बुद्धि प्रयोग गरेर अगाडि बढ्नुहोस्, तपाईँलाई विशेष सफल रहन सक्ने खालको योग चाहिँ तपाईँ मिथुन राशि भएका प्रिय महानुभाव तपाईँको लागि रहने गर्दछ। तर यहाँको लागि यो कार्तिक महिनाको समयमा चाहिँ तपाईँले डिबी भर्न जुन दिनसम्म तपाईँलाई म्याद छ त्यो दिनभित्रकोपट्टि पाटोमा तपाईँको राशिको नाम के अक्षरबाट आउँछ, कुन अक्षरबाट आउँछ, तपाईँलाई चाहिँ त्यो राशिको नाम अक्षरबाट तपाईँलाई चाहिँ यी दिनहरू खराब छन्, यी दिनहरू शुभ छन्, ती दिनहरू तपाईँले गर्नुपर्ने महत्त्वपूर्ण दिन हुन् तपाईँको लागि है। फेरि यहाँको लागि तपाईँको नाम यदि मृगशिराको यहाँको लागि तेस्रो चरण र चौथो चरणको पाउबाट आउँछ नाम भने तपाईँको का र कीबाट आउँछ भने तपाईँको लागि चाहिँ कुन दिनहरू तपाईँलाई खराब छन् त यी दिनहरूमा तपाईँले जुनसुकै शुभ कार्यहरू गर्दै नगर्नुहोस्, यो दिन तपाईँलाई सबैभन्दा खराब हुन्। तर यहाँको लागि चाहिँ यो दिन भनेको दिनहरूभन्दा बाहेक तपाईँको का र कीबाट आउँछ भने बाँकी तल लेखिएको दिनहरू पनि तपाईँलाई शुभ हो। तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, किनभने तपाईँको नक्षत्र अनुसारबाट यी दिनहरू चाहिँ तपाईँलाई खराब हुन्, बाँकी दिनहरू तपाईँलाई शुभ हो होइन। तपाईँलाई यी दिनहरूमा तपाईँले डिबी भर्नु भएन, कुनै पनि प्रकारको शुभ कार्य गर्नु भएन, यात्राहरू सकभर गर्दा पनि अलिकति विचार गर्नु पर्ने रहने गर्दछ। तपाईँ मृगशिराको स्वामी भनेको चाहिँ मङ्गल ग्रह हो र मङ्गल ग्रह यति बेलाको टाइममा गोचरमा गएर निचो छन् भने यहाँको लागि खराब दिनहरू यस प्रकार छन्। मृगशिराको तेस्रो चरण र चौथो चरणमा पर्न सक्ने नामहरू जहाँ कार की अन्तर्गतपट्टि पाटोलाई खराब दिनहरू यस प्रकार छन्। 1 गते खराब छ, 3 गते खराब छ, 8 गते खराब छ, 10 गते खराब छ, 12 गते खराब छ, 17 गते खराब छ, 19 गते खराब छ, 21 गते खराब छ, 26 गते खराब छ, 28 गते खराब छ, 30 गते खराब छ। तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू, तपाईँको लागि चाहिँ यी दिनहरूमा चाहिँ तपाईँले कुनै पनि प्रकार शुभ कार्य नगर्नुहोस्। तपाईँले इडिबी भर्न पनि यी दिनहरूमा भर्दै नभर्नुहोस्। बाँकी अरू दिनहरूमा तपाईँलाई चाहिँ इडिबी भर्न पर्ने म्यादहरू कुन कुन दिन छन् त्यो दिनहरूमा भर्नु होला। किन यो नक्षत्र अनुसारकोबाट विशेष लजिकहरू लिएर आएको छु, कुनै पनि विशेषत्वमा यो खालको तर्कहरू ल्याउनु भएको छैन। अब अगाडि बढ्न चाहन्छु, तपाईँको राशि मिथुन छ त तपाईँको नाम चाहिँ आद्रा भन्ने नक्षत्रबाट आउँछ भनेको कु घ ङ छबाट यदि तपाईँको राशिको नाम आउँछ भने यहाँको लागि हेर्नु होला, आद्रा नक्षत्रबाट कु घ ङ छ, नाका थोप्ले ङ र छ छानाने छबाट यदि तपाईँको राशिको नाम आउँछ भने तपाईँको राशि मिथुन छ भने तपाईँलाई चाहिँ खराब दिनहरू चाहिँ यस प्रकार छन्। तपाईँले यी दिनहरूभन्दा बाहेक माथि तलमाथि भनेका दिनहरू पनि तपाईँलाई शुभ हुन् है। फेरि तपाईँलाई जानकारी गराउन चाहन्छु कि तपाईँको लागि मात्रै यी अक्षरहरू अगाडि चार अक्षरबाट कु घ ङ छबाट आउन सक्ने लागि मात्रै पनि यो दिनहरू तपाईँलाई खराब हुन्। कुन दिन खराब हो त भन्दाखेरि यस प्रकार छन् खराब दिनहरू। एउटा 2 गते खराब, 4 गते खराब छ, 9 गते खराब छ, 11 गते खराब छ, 13 गते खराब छ, 18 गते खराब छ, 20 गते खराब छ, 22 गते तपाईँलाई खराब छ, 27 गते खराब छ, 29 गते खराब छन्। यी दिनहरूभन्दा बाहेक अरू दिनहरूमा तपाईँले इडिबी भर्न सक्नुहुन्छ, जुनसुकै शुभ कार्य गर्न सक्नुहुन्छ, लेनदेन सट्टा यताउता सबै कुराहरू डिबी चिट्टा यी सबै कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। यो कुरा तपाईँले एकदमै धेरै नोट दिनुहोला। अब तपाईँको राशि मिथुन छ, तपाईँको नाम चाहिँ पुनर्वसु नक्षत्रबाट आउँछ, जहाँ पुनर्वसु नक्षत्रबाट के को हाबाट आउँछ भने तेस्रो जुन चौथो चरणको बढी पाटोमा चाहिँ भने कर्कट राशि आउने गर्दछन् हैन। तपाईँले त्यो पुनर्वसु नक्षत्रको तेस्रो पाउसम्मको पट्टि पाटोमा तपाईँको नाम पर्छ, जहाँ के को हाबाट तपाईँको नाम आउँछ भने तपाईँको राशि मिथुन हो। तपाईँलाई चाहिँ खराब दिनहरू यस प्रकार छन्, जुन दिनमा तपाईँले कुनै पनि प्रकारको शुभ कार्यहरू गर्दै नगर्नुहोला, डिबी चिट्टा कुनै पनि भर्दै नगर्नुहोला। यी दिनहरू भनेको भन्दा बाहेक अरू दिनहरूमा तपाईँले भर्न सक्नुहुन्छ। तपाईँलाई खराब दिनहरू चाहिँ यस प्रकार छन्, जहाँ के को ह पुनर्वसुबाट आउन सक्ने मिथुन राशि पर्न सक्ने व्यक्तिको लागि चाहिँ खराब दिनहरू यस प्रकार छन्। 1 गते खराब, 3 गते खराब, 5 गते खराब, 10 गते खराब, 12 गते खराब, 14 गते खराब, 19 गते खराब, 21 गते खराब, 23 गते खराब, 28 गते खराब, 30 गते तपाईँलाई विशेष खराब दिनहरू रहेको छ। यी दिनहरूभन्दा बाहेक अरू दिनहरूमा तपाईँले कुनै पनि प्रकारको शुभ कार्य गर्नुहोस्। इडिबी अथवा डिबी 2026 को लागि यति बेला अमेरिकन सरकारले नेपालीहरूको लागि चाहिँ अमेरिका जान सक्ने एउटा सुनौलो अवसर लिएर आएको छ, जुन दिनहरूको पट्टि पाटोमा तपाईँले भर्न सक्नुहुनेछ। मसँग तपाईँ जन्मकुण्डली चिना टिप्पणीहरू हेराउन चाहनुहुन्छ भने, मसँग तपाईँ जोडिन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई म्यासेज गर्न सक्नुहुनेछ। मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा यस्तै अर्को प्रकारको रोचक भिडियोहरू लिएर आउने बाचा राख्दै तपाईँको माझबाट म आजलाई भने छुट्टिन चाहन्छु। हस्, नमस्कार, शुभ दिन, जय होस्।